हिमालयन फेस्टिभल यानि कि एनपीएल सुरु हुन मात्र 2 दिन बाँकी छ अनि हामी नेपाली खेल प्रेमी साथीहरू कतिको एक्साइटेड हुनुहुन्छ, कतिको यो एनपीएल कहिले आउला र हेर्ने भइरहेको छ। मलाई त कहिले आउँछ र म यो पर्फर्मेन्स हेर्न पाउँछु भनेर एकदम आतुर पनि छु। यो हामी नेपालीहरूको मात्र नभएर चाहिँ एउटा विश्वव्यापी रूपमा चाहिँ हाम्रो टिम नेपाललाई यानि कि हाम्रो देश नेपाललाई चिनाउने एउटा पर्व हो, एउटा चाड पर्व जस्तै दसैँ तिहार जस्तै एउटा पर्व नै भनौँ न होइन। देशव्यापी रूपमा चाहिँ एनपीएल को निकै नै चर्चा चलिरहेको छ। देशव्यापी मात्र नभएर अहिले अन्तर्राष्ट्रिय रूपमा नै हाम्रो देश नेपालको चाहिँ जुन यो दोस्रो सिजन अहिले सुरु हुँदैछ, यसको चमत्कार देखेर विदेशीहरू यानि कि विदेशी राष्ट्रहरू पनि छक्क परेका छन्। नेपालले दोस्रो सिजनमा नै यति किसिमको परिवर्तन ल्याउन सकेको छ। जुन हाम्रो फर्स्ट एनपीएल सिजन थियो त्यसमा चाहिँ अझ भने जस्तो म्यानेजमेन्ट भइरहेको थिएन र अहिले टियु ग्राउन्ड पनि यति बब्बाल भएको छ नि होइन। यति छिटो नै हाम्रो गरेपछि काम हुँदो रहेछ भन्ने कुरा अहिले देखि पनि रहेको छ। यही तरिकाले विकास हुने हो भने हामी नेपालीहरू पनि विश्वमा चाहिँ एउटा हाम्रो देश नेपाललाई पनि एउटा विकसित राष्ट्रको रूपमा चाहिँ हामीले पक्कै पनि एक चिन्नेछौँ। त्यसको लागि चाहिँ सम्पूर्ण क्षेत्रबाट चाहिँ सम्पूर्ण क्षेत्रहरूमा चाहिँ काम पुरा हुन आवश्यक छ जस्तो मलाई लाग्छ होइन। र यो एनपीएल को माहौल जताकतै बढिरहँदा चाहिँ म चाहिँ हाम्रो कर्णाली एक्सलाई रिप्रेजेन्टिङ गर्दछु होइन। र म एकदम अब आफू त कर्णाली बासी पर्यो र हाम्रो कर्णाली एक्सलाई चाहिँ फुल सपोर्टको साथमा चाहिँ हाम्रो एनपीएल सिजन 2 मा म उपस्थित भइसकेको छु होइन। र यो जुन फेस्टिभल छ, जुन यो हाम्रो खेल छ नेपाल प्रिमियर लिग, यसले चाहिँ बब्बाल किसिमको धमाका पनि पिटिरहेको छ र अहिले विदेशी खेलाडीहरू पनि हाम्रो देश नेपालमा आइरहनु भएको छ। प्रत्येक दिन उहाँहरूको स्वागत कार्यक्रम चलिरहेको छ होइन। सम्पूर्ण हाम्रो 8वटा टिम पनि एकदम तयारीका साथ तयारी गरिरहेको छ र देशव्यापी रूपमा अहिले हाम्रो नेपाल एनपीएल ट्रफी पनि अहिले जताकतै प्रदर्शनमा आइरहेको छ होइन। र यो हुनको लागि जुन हाम्रो नेपाली क्रिकेट सङ्घ क्यानले चाहिँ जुन किसिमको एउटा हात छ नि होइन, हाम्रो पारस खड्कालाई सम्पूर्ण क्यानको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै जति पनि हाम्रो 8वटा टिमको जति पनि हाम्रो एम्बेसडर टिमहरू हुनुहुन्छ जसले चाहिँ यो एनपीएल गराउनको लागि चाहिँ जुन किसिमको चाहिँ तपाईँले खेलाडीहरूमा लगानी गर्नुभएको छ, सबभन्दा यो कुराले पनि हेक्का राख्दछ। र यो खेल हुनको लागि जतिले पनि आफ्नो क्षेत्रबाट चाहिँ सपोर्ट योगदान दिनुभएको छ उहाँलाई पनि धन्यवाद, नमस्कार टक्र्याउँदै जय नेपाल जय क्रिकेट भन्दै जय एनपीएल सिजन 2। अब हामी 1 गते।